हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ आज ड्युटी जाँदैछु। आज क्लास म त भुसुक्कै बिर्सेछु आज क्लास भनेर। हिजै क्लास भनिरहेको थियो, तर मलाई चाहिँ जानेको टाइममा आज बिर्सेछु। म चाहिँ क्लास जाँदैछु, एकदम ढिलो भयो आज। 1 बजे मेरो क्लास स्टार्ट हुन्छ। अब यहीँ 1 बज्नु 10 मिनट बाँकी छ। अब म हिँडेर जाँदैछु। आज ढिलो हुने भयो। आज चाहिँ म गाह्रो बनाउनु भयो मलाई। म चाहिँ हिँडेर जाँदैछु। आज एकदम मौसम चिसो छ, मौसम बिग्रेको अवस्था छ आज। आज एकदम ढिलो भयो। म त सधैँ ड्युटी 1 बजे जाने, अनि त्यही भएर मलाई चाहिँ आज म त 1 बजे जानुपर्छ भन्ने जस्तो फिल भएछ। अनि त्यही भएर कस्तो यादै नभएको, लास्टै ढिलो भयो। आज मलाई कराउँछ होला सायद। ल त गाइस, बाहिरको अवस्था यस्तो छ। आज मौसम बिग्रेको अवस्था छ। आज हल्का घाम लागेको अवस्था छ, तर खासै जाडो छैन, गर्मी गर्मी नै छ, तर पनि पानी पर्ला जस्तो भइरहेछ मौसम आज। म चाहिँ आज क्लास छ मेरो, म 1 बजे पुग्नुपर्ने मान्छे, आज मलाई चाहिँ ढिलो भयो। म त कस्तो भुसुक्कै बिर्सेछु। अब आज कराउने खाने भयो, गाली खाने भयो, जे होस् ढिलो भयो। जानु त जाँदैछु। अब म 1:10-15 पुग्छ होला। आज हल्का ढिलो भयो, हल्का त के धेरै नै ढिलो भयो। 1 बज्नु अब 10 मिनट मात्रै बाँकी छ। म चाहिँ हिँडेर जाँदैछु। बस त आएको रहेछ, तर के गर्न देखेन। तरिका आज लास्ट ढिलो भयो म। हिँड्ने बानी नभएर के हो, खुट्टै दुखिरहेछ मेरो छिटो छिटो हिँड्दाखेरि। ओहो, हिँड्ने बानी नभएर हो के हो, खुट्टै दुख्यो मेरो। के भयो, हिँड्नै पो भएन हो मलाई त, लास्टै खुट्टा दुख्यो। झन् छिटो जानुपर्ने बेलामा ढिलो भयो। साथीहरू सबै पुग्यो होला, म चाहिँ ढिलो भयो।
चाहिँ कराउने दर्रो खाने भयो मैले। कस्तो दिमाग भएछ मेरो, बिर्सेर बसेछ म। 1 बजे पुग्नुपर्ने मान्छे कस्तो बिर्सेछ आज म। एकदम ढिलो भयो, क्लास छुट्टिने भयो मेरो। क्लास छुट्यो भने त मार्छ, पैसा काटिदिन्छ। एकदम ढिलो भयो म आज। 1 बजेर 7 मिनट गइसक्यो। आज मलाई थर्काउने भयो। अब चाहिँ आइपुग्यो कम्पनी। आउँदा आउँदै मेरो खुट्टा दुख्यो, के भयो कुनि, त्यही भएर म चाहिँ बिस्तारै जाँदैछु। अब चाहिँ मेरो कम्पनी आइपुग्नु लाग्यो। मेरो चाहिँ आज क्लास छ, नत्र भने त म बिस्तारै आउँदा पनि हुन्थ्यो। हुनु चाहिँ आज क्लास भएको कारणले 1 बजे पुग्नुपर्ने मान्छे एकदम ढिलो भयो। तरिका ल अब चाहिँ कम्पनी आइपुग्यो। ल त गाइस हो, मेरो चाहिँ भर्खर छुट्टी भयो। अब रुम जाँदैछु म चाहिँ। रातिको यहाँ 10 बजिसक्यो, हाम्रो चाहिँ भर्खर छुट्टी भयो। अब चाहिँ म रुम जाँदैछु। दिउँसो चाहिँ मौसम चिसो चिसो थियो, अहिले चाहिँ यतिखेर चाहिँ त्यति चिसो छैन, मौसम ठिकै ठिकै छ। ल बेलुकाको टाइमको मौसम यस्तो छ आज। रातिको यहाँ 10 बज्यो, म चाहिँ भर्खर छुट्टी भएर रुम जाँदैछु। आज मेरो क्लास थियो दिउँसो, हल्का ढिलो भएछ म क्लासमा पुग्नुलाई, तै पनि कराएन, कराउनु त। भोलि पनि हाम्रो मिटिङ छ, अब भोलि पनि 1 बजे पुग्नुपर्ने छ काममा। अब हाम्रो 6-7 दिन छुट्टी छ यसपालि। अब नाइट सायद पर्सिबाट काम हुँदैन होला हाम्रो।
अब डे चाहिँ भोलि एक दिन बाँकी छ। डे ड्युटी हाम्रो भोलि एक दिन बाँकी छ, त्यसपछि हाम्रो छुट्टी छ। ल त हामी बस्ने ठाउँको नाम चाहिँ मोगसै हो। हाम्रो यस्तो छ, पुरै गाउँ जस्तो छ, गाउँ नै हो। ल त गाइस हो, अब चाहिँ हामी रुममा आइपुग्न लाग्यौँ। मेरो दुईजना साथी चाहिँ अगाडि हिँड्दैछ।